नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको शिक्षा विशेष कार्यक्रममा म यहाँलाई हार्दिक स्वागत गर्दछु। एसईको नतिजा सार्वजनिक भइसकेको छ। विद्यार्थी भाइबहिनीहरू विद्यालय छनौटको सन्दर्भमा छन्। अभिभावकहरू पनि कुन विषय लिएर पढाउने होला भनेर एक किसिमको चिन्तन मननमा पक्कै पनि हुनुहुन्छ। यो कार्यक्रम हामीले विशेष गरेर अलिकति विद्यार्थी भाइबहिनी र अभिभावकलाई पनि एक किसिमको सन्देश जाने किसिमले सञ्चालन गरिराखेका छौँ। आज हामीसँग हुनुहुन्छ पोखरा 7 मासबारमा अवस्थित मदरल्यान्ड माध्यमिक विद्यालयका प्राचार्य नारायण बराल। आज हामी विशेष गरेर यो विद्यालयले गएको वर्ष जस्तै दुईजना छात्रले 4 जिपिए प्राप्त गर्न सफल भएका छन् एसईई नतिजामा। सँगसँगै कक्षा 11मा व्यवस्थापन र विज्ञान समूहमा अध्यापन पनि गर्दै आइरहेको छ। अझ हामी विशेष गरेर विद्यार्थीहरूले विषय छनौट कसरी गर्ने, सँगसँगै मदरल्यान्ड माविमा अध्ययन अध्यापन हुँदै आइरहेका विषयको सन्दर्भमा पनि चर्चा परिचर्चा गर्छौँ। आउनुहोस्, म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ।
धेरै धेरै धन्यवाद राजन सर।
अब मदरल्यान्ड मावि एउटा शैक्षिक क्षेत्रमा पकड जमाउन सफल भएको छ। अहिले पनि फेरि हैन कास्कीमा एउटा विद्यालयबाट चाहिँ दुईटा छात्रबाट चाहिँ 4 जिपिए प्राप्त गर्न सफल भएको छ। एउटा एक किसिमको यहाँलाई उत्साह जागिरहेको छ वर्षै पछि। अलिकति यहीँबाट कार्यक्रमलाई अगाडि बढाउनु।
हजुर, हजुरले भने जस्तै हामीले प्रयास गरिराखेका छौँ र हाम्रो प्रयासले सार्थक नतिजा ल्याइराखेको छ। हामी पकडै जमाइरहेछौँ त भन्दैनौँ, पकड जमाउने कुरा पनि हुँदैन। हरेक बाबु नानीहरूको आफ्नो प्रतिभा हुन्छ, त्यो प्रतिभा प्रस्फुटन हुने मौका हामी दिन्छौँ। उनीहरूलाई घरमा बाबा मम्मीले जसरी छोराछोरीको रूपमा व्यवहार गर्नुहुन्छ, हामी हाम्रा विद्यार्थीहरूलाई त्यसरी नै छोराछोरीको रूपमा व्यवहार गरेर उनीहरूले गर्नुपर्ने कुरा सकेसम्म राम्रो गरून्, जे कुरा गर्छन् राम्रो गरून् भनेर हामी प्रेरित गर्छौँ र त्यही प्रेरणाको प्रयास, त्यही प्रेरणाको फल नै हुनुपर्छ। हाम्रो विद्यार्थीहरूले विगत लामो समयदेखि एसएलसी र एसईई परीक्षामा उत्कृष्ट नतिजा दिइरहेका छन् र त्यसैको निरन्तरता 2079 सालको एसईई परीक्षामा पनि भयो। हाम्रो विद्यालयबाट 151 जना विद्यार्थीहरू सहभागी थिए। त्यसमध्ये 2 जना विद्यार्थीहरूले 4 जिपिए र 72 जना विद्यार्थीहरूले ए प्लस, जसलाई हामी 3.6 देखि 4 सम्मको ग्रेड पोइन्ट एभरेज जिपिए ल्याएका छन्। अनि 46 जना विद्यार्थीहरूले ए ल्याएका छन्। यसरी हेर्दा हाम्रो विद्यालयमा अध्ययन गरेका, हाम्रो विद्यालयबाट परीक्षा दिएका एसईई परीक्षामा सहभागी 2/3 भन्दा बढी विद्यार्थीले ए र ए प्लस नतिजा ल्याएर एसईई उत्तीर्ण गरेका छन्। यसले निश्चित रूपमा हामीलाई उत्साहित पनि बनाएको छ।
यो शैक्षिक क्रियाकलाप चाहिँ कसरी अगाडि बढ्छ मदरल्यान्ड माविमा? किनकि यो नतिजा यहाँले सुनाइरहँदाखेरि सामुदायिक विद्यालयले पनि अब यो कतिपय ठाउँमा पछ्याइरहेको अवस्था छ होइन? यहाँहरूले प्राथमिकता चाहिँ केमा दिने गर्नुहुन्छ?
हामी विद्यार्थी केन्द्रित सिकाइलाई प्राथमिकता दिन्छौँ अनि विद्यार्थीलाई संलग्न गराएर उनीहरूलाई कसरी मैले बढीभन्दा बढी सिक्न सक्छु, सिकेको कुरालाई कसरी म प्रस्तुतिकरण गर्न सक्छु भन्ने कुरा उनीहरूको भित्रबाटै आउने गरेर हामी कक्षा कोठामा जोड्ने प्रयास गर्छौँ। र केही त्यस्तो रह्यो भने उनीहरूलाई गाह्रो भएको, असजिला भएका कुराहरूमा हामी व्यक्तिगत रूपमा विद्यार्थीलाई केयर गरेर कहाँ के छ भन्ने कुरा हेरेर हामी उनीहरूलाई सहयोग गर्छौँ। त्यही कारणले पनि हो बाबु नानीहरू सिकाइमा जोडिन्छन्, सिकाइमा जोडिएको कारणले नतिजा राम्रो हुने हो।
प्राय नतिजा राम्रो ल्याउनुमा चाहिँ आफ्नै उत्पादन चाहिँ कति छ भन्ने एउटा धेरैले प्रश्न गर्ने गर्छन् होइन? माथिल्लो तहमा आएका विद्यार्थी होइन, बाहिरबाट आएका विद्यार्थीको नतिजालाई चाहिँ पनि कतिपयले आधार बनाएर बाहिर ल्याइरहेका हुन्छन्। हाम्रो आफ्नो उत्पादन भनौँ न होइन, त्यो चाहिँ के छ, कस्तो छ अवस्था?
हामी गर्वका साथ भन्छौँ हाम्रो आफ्नै उत्पादन नर्सरीदेखि पढेका भाइ बहिनीहरू हुन्। 151 जना भाइ बहिनीहरूमध्ये 145 जना त नर्सरीदेखि पढ्दै आइरहेका भाइ बहिनी हुन् र अहिले 4 जिपिए ल्याउने एकजना भाइ नर्सरीदेखि पढ्दै आएका हुन्, एकजना भाइ कक्षा 4मा आएका हुन्।
4मा पनि 6 वर्ष यहाँले लगानी गर्नु।
निश्चित रूपमा 6 वर्ष यहीँ पढेर अनि त्यो नतिजा दिन सफल भएका हुन् भनेको उनलाई त्यो परिवेश दिने अनि सिकाइसँग जोड्ने, सिकाइलाई प्रभावकारी बनाउने काम मलाई लाग्छ मदरल्यान्ड माविले नै गरेको हो।
विद्यार्थी सङ्ख्या बढी भयो भने शिक्षकहरूले, विद्यालयले चाहिँ विद्यार्थीहरूलाई अलि निगरानी गर्न सक्दैनन् होइन?
आफ्ना बच्चा बच्चीहरू चाहिँ कसरी पढिरहेका छन्, शिक्षण सिकाइ क्रियाकलापमा कतिको छन्, भनौँ न अरू गतिविधिमा संलग्न छन् कि भन्ने अलिक कम हुन्छ भन्ने गुनासो कहिलेकाहीँ सुन्ने गरिन्छ। त्यो एप्रोच चाहिँ के हो, यहाँहरूले कसरी निगरानी गर्नुहुन्छ?
बच्चा विद्यार्थीको सङ्ख्या बढी भनेर हामीले सङ्ख्या बढी पनि बाहिर चर्चा गरिए जस्तो होइन। हाम्रो कक्षाहरूमा 36 देखि 38 जना विद्यार्थीहरू हुन्छन्, त्यो आफैमा ठुलो सङ्ख्या पनि होइन। र अनि हामी बाबु नानीहरूलाई शिक्षक शिक्षिकाले प्रत्यक्ष रूपमा निगरानी गर्ने एउटा संयन्त्र बनाएर विद्यार्थीलाई पनि संलग्न गराएर त्यो संयन्त्रमा विद्यार्थी पनि संलग्न हुने गरेर उनीहरूलाई सिकाइसँग जोड्छौँ। सिकाइसँग मात्र जोड्ने होइन, सिकाइलाई प्रभावकारी बनाउनको लागि उनीहरूलाई के गर्दा हुन्छ उनीहरूसँगै सोधेर उनीहरूकै सहभागितामा हामी कक्षालाई प्रभावकारी बनाउने अनि सिकाइ कति भयो, कति हुनुपर्थ्यो, ग्याप के छ, त्यसलाई कसरी परिपूर्ति गर्ने भनेर हामी नियमित रूपमा त्यसको फलोअप गर्छौँ। त्यही फलोअपको कारणले पनि हुनसक्छ हाम्रो नतिजा अरूको भन्दा फरक भएको।
अघि यहाँले व्यवहारिक शिक्षा होइन, उनीहरूले होइन जान्नुपर्ने आवश्यकता, दैनिक क्रियाकलापमा होइन अपनाउनु पर्ने विषयहरू पनि सँगसँगै लैजान्छु भन्नुभएको छ। हाम्रा उत्पादित विद्यार्थीहरू जो एउटा ढोका छ होइन, पहिला त हामी यो फलामे ढोका भन्थ्यौँ, अहिले कक्षा 12 सम्म मावि तह पुगिसकेपछि अब 12 कक्षा पास गरिसकेपछि बल्ल यहाँहरूबाट चाहिँ अन्य होइन क्याम्पस कलेजमा भर्ना हुन्छन्। हाम्रा विद्यार्थीहरू कहाँ कहाँ छन्?
हाम्रो विद्यार्थीहरू 12 पढिसके पछाडिको विद्यार्थी हजुरहरूले हेर्नुभयो भने हामीले हाम्रो सामाजिक सञ्जाल मार्फत जानकारी गराइरहेका हुन्छौँ। हाम्रो विद्यालयबाट 12 कक्षा पास गरेका विद्यार्थीहरू यो चिकित्सा विज्ञान अध्ययन संस्थानले लिने प्रवेश परीक्षा, इन्जिनियरिङ अध्ययन संस्थानले लिने प्रवेश परीक्षा, अनि त्यस पछाडि कृषि विज्ञान कृषि विश्वविद्यालयले लिने प्रवेश परीक्षाहरूमा पनि हाम्रो बाबु नानीहरूले उत्कृष्ट नतिजा ल्याएर त्यहाँ इनरोलमेन्ट पाइरहेको अवस्था छ भने कतिपय विद्यार्थीहरू वैदेशिक अध्ययनको लागि जाने, वैदेशिक अध्ययनको लागि जाने क्रममा पनि त्यहाँका विश्वविद्यालयहरूबाट छात्रवृत्ति, ठुलो अमाउन्टको छात्रवृत्ति पाएर अनि त्यहाँ पढ्न जाने क्रम बढ्दो छ। मैले हजुरको जानकारीको लागि अनुरोध गर्न चाहेँ, यो वर्ष मात्र हाम्रो विद्यालयबाट 12 पास गरेका 14 जना विद्यार्थीले अमेरिकाको विभिन्न विश्वविद्यालयबाट फुल राइड स्कलरसिप पाएर पढ्न गइसकेको अवस्था छ। तपाईँले थाहा पनि पाउनु भएको छ, हाम्रो विद्यालयबाट गत वर्ष 12 कक्षा उत्तीर्ण गरेका गण्डकी प्रदेशमै टप हुन सफल भएका सम्राट ढुङ्गाना भाइले हार्वर्ड युनिभर्सिटीमा फुल राइड स्कलरसिप पाएर पढ्न जाँदै हुनुहुन्छ। त्यसो भए हाम्रा बाबु नानीहरू, हामीले खालि पढाइ मात्र भन्दैनौँ, हाम्रा बाबु नानीहरू कक्षा 12 को पढाइ सकिसके पछाडि उनीहरू कहाँ पुगेका छन्, के गर्दैछन्, उनीहरूको अध्ययनको दृष्टिकोणले उनीहरू कहाँ छन्, प्लेसमेन्टको दृष्टिकोणले उनीहरू कहाँ छन्, अनि सामाजिक क्षेत्रमा उनीहरूको योगदान के छ, त्यसैको आधारमा हाम्रो सफलताको सफलता मापन हुनुपर्छ, मापन गरिनुपर्छ भनेर हामी ती कुराहरूमा जोड दिइरहेका छौँ। सर्टिफिकेट मात्र होइन, नतिजा मात्र होइन, व्यवहारिक जीवनमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले खेलेको भूमिका पनि हाम्रो सफलताको मापक हो।
हजुर, यहाँले त्यो मापक भन्नुभयो। हुन त 18 घन्टा करिब करिब समुदायमा घर परिवारमा बच्चा हुन्छ, करिब करिब 6 घन्टाको हाराहारीमा विद्यालयमा यो होइन ज्ञान आर्जनको सिलसिलामा आबद्ध हुन्छन्। यहाँले यो व्यवहारिक शिक्षा भनिरहँदाखेरि अलिकति निजीलाई लाग्ने एउटा आक्षेप के हो भने सामुदायिकको तुलनामा घरमा आउने इष्टमित्र पाहुनालाई चाहिँ स्वागत सत्कार होइन, बोली व्यवहार त्यो सिक्न सकेनन् भन्ने यदा कदा हामीले सुन्ने गर्दछौँ। त्यो कसरी जोड्ने गर्नुहुन्छ यहाँले?
त्यो म पनि महसुस गर्छु, कहीँ कतै हाम्रा बाबु नानीहरू पढाइसँग मात्र जोडिए, अब सामाजिक जीवन, व्यक्तिगत जीवन अथवा जीवन जिउँदा अभ्यास गर्नुपर्ने कुराहरू, हाम्रो संस्कार संस्कृतिका कुराहरू अवलम्बन गर्ने, त्यसको गर्वका साथ अभ्यास गर्ने सवालमा कहीँ कतै चुकेका त छैनन् भन्ने लाग्छ। तर हामीले त्यस्तो अवस्था सिर्जना हुन दिएको छैनौँ। हामी हाम्रा बाबु नानीहरूलाई सिकेको कुरा जीवनमा प्रयोग गर्नलाई प्रेरित गर्छौँ, त्यसको मूल्याङ्कन गर्छौँ। यहाँहरूको जानकारीको लागि हाम्रा बाबु नानीहरूमा दया, माया, करुणा भाव होस्, त्यसको अभ्यास उनीहरूले गरून्। अनि म सामाजिक प्राणी हो, समाजमा मैले कन्ट्रिब्युट गर्नुपर्छ, म देशको नागरिक हुँ, देशका नियमहरू मैले पालना गर्नुपर्छ, मेरो कारणबाट कसैलाई पनि प्रभाव पर्नु हुँदैन भन्ने कुरा हाम्रा बाबु नानीहरूलाई सिकाउँछौँ र उनीहरूले आफ्नो व्यक्तिगत त्यसलाई अभ्यास पनि गरेको छन्। कतिपय अभिभावकज्यूहरूले हामीलाई भन्नुहुन्छ, बाबु नानीहरूको व्यवहार पढाइ मात्र होइन, पढाइ हामी त्यति महत्त्व दिँदैनौँ, उनीहरूको व्यवहार, उनीहरूले घरमा गरेका कुरा, पाहुना पाछासँग गरेको व्यवहार, घरमा सहयोगीको भूमिका, आमा हजुरआमाप्रति गरेको त्यो माया ममताबाट हामी निकै प्रशंसित छौँ भनेर हामीलाई भन्नुहुन्छ। यद्यपि त्यहाँ केही कतै अझै पनि हामीले गर्नु बाँकी छ। हामी बाबु नानीहरूलाई पढाइलाई दैनिक जीवनसँग जोडिराखेको छौँ। उनीहरूले अभ्यास गर्नुपर्ने कुरा, उनीहरूले गरेको अभ्यासको आधारमा उनीहरूलाई पुरस्कृत गर्ने कुरा हामी त्यो गरिराखेको कारणले मलाई लाग्छ हाम्रा बाबु नानीहरूमा त्यस्तो खालको हजुरले भन्नुभयो जस्तै अथवा बजारमा आरोप लगाइए जस्तै निजी विद्यालयका विद्यार्थीहरूले सामान्य संस्कारका कुराहरू जानेको छैनन् भन्ने कुरा चाहिँ हाम्रोमा छैन र त्यो हुनु पनि हुँदैन। शिक्षाको न्यूनतम कुरा सिक्ने कुरा सिकिरहँदा हाम्रा मूल्य मान्यता संस्कार पनि हाम्रा बाबु नानीहरूले सिक्छन्, प्रयोग गर्छन् र प्रयोगमा ल्याउनको लागि प्रेरित गर्ने काम विद्यालयले गर्छ।
आज हामीसँग हुनुहुन्छ नारायण बराल, मदरल्यान्ड माध्यमिक विद्यालयका संस्थापक प्राचार्य। विशेष गरेर विद्यार्थी र विद्यालय बीचको एउटा सेतु बन्ने प्रयासमा हामी यो शिक्षा विशेषमा आजको श्रृङ्खलामा छौँ। अब बाँकी समय विशेष गरेर विद्यार्थीहरूले विषय छनौट कसरी गर्ने, कतिपयले मैले राम्रो जिपिए प्राप्त गर्न सकिनँ होइन भन्ने गुनासो पनि होला, कतिपयले चाहिँ अलि होइन महत्त्वाकाङ्क्षी बढी होला। अहिले अब छनौट गर्ने आधारहरू अहिले प्रशस्त विभिन्न माध्यमहरूबाट थाहा पाउन सकिन्छ। यहाँ पनि अहिले विज्ञान र व्यवस्थापन होइन तर्फ चाहिँ होइन त्यो समूहमा चाहिँ अध्ययन अध्यापन भइराखेको छ। विद्यार्थीले अब विषय छनौट चाहिँ कसरी गर्ने, कस्ता विद्यार्थीले?
हजुरले भन्नुभयो जस्तै कतिपय बाबु नानीहरूको नतिजा अपेक्षा गरे जस्तो भएको छैन, कसैको राम्रो भएको छ। परीक्षा प्राविधिक कुरा पनि हुन्छ, परीक्षामा केही कुराहरू प्राविधिक भएकोले उनीहरूले अपेक्षा गरेको भन्दा राम्रो अथवा अपेक्षा गरे भन्दा नराम्रो पनि हुन्छ। त्यसलाई त्यति धेरै महत्त्व नदिइकन अबको विषय छनौट गर्दा मेरो रुचि के हो, मेरो क्षमता के हो, मेरो सामर्थ्य के हो भनेर बाबु नानी विद्यार्थीहरूले विचार गर्नुपर्छ अनि आफ्नो रुचि, क्षमता र सामर्थ्यको आधारमा विषय छनौट गर्नुपर्छ। हरेक विषय आफैमा महत्त्वपूर्ण हुन्छ। स्कोप क्रिएट गर्ने भनेको हाम्रो अभ्यासबाट हामी त्यसमा कति डुब्न सक्छौँ, कति भिज्न सक्छौँ र आफूलाई कति खरो रूपमा उतार्न सक्छौँ, त्यसैले स्कोप निर्धारण गर्ने हो। यस मानेमा सबै विषयहरू उत्तिकै महत्त्वपूर्ण छन्। बाबु नानीहरूले, विद्यार्थी भाइ बहिनीहरूले अब अहिले विषय छनौटको बारेमा छलफल गरिरहँदा अथवा केही कुराहरू विचार गरिरहँदा पहिलो कुरो आफ्नो सामर्थ्य हेर्ने, आफ्नो रुचि हेर्ने अनि परिवारसँग पनि सल्लाह गर्ने, सल्लाह गरेर मैले यो विषय पढ्ने चाहना राखेको छु भनेर खुलस्त गर्ने। कहिलेकाहीँ त्यहाँ एक किसिमको टकराव सिर्जना हुनसक्छ, छोराले यस्तो पढिदिए हुन्थ्यो, छोरीले यस्तो पढिदिए हुन्थ्यो भन्ने बाबा मम्मीको स्वाभाविक चाहना हुन्छ। हाम्रो परिवेशले पनि कहिलेकाहीँ त्यसलाई प्रभाव पारेको हुन्छ। त्यसलाई विचार गरेर कहिले त्यस्तो खालको टकरावको स्थिति आउने भयो भने छलफलबाट बाबा मम्मी मैले पढाइ मेरो हो, मैले पढ्ने हो, मेरो व्यक्तिगत जीवनको लागि पढ्ने हो, त्यसो भए हजुरले चिन्ता गर्नु पर्दैन, बरु म यो विषय पढिरहँदा यसरी पढ्छु अनि यस्तो खालको अवस्था सिर्जना गर्छु भनेर अभिभावकलाई पनि कन्फिडेन्समा लिएर विषयको छनौट गर्नुपर्छ। विषय मात्र होइन, अहिले धेरै अवसरहरू विद्यार्थी भाइ बहिनीहरूको लागि उपलब्ध छ। कहाँ कुन विद्यालय पढ्ने भन्ने कुरा पनि विद्यार्थी भाइ बहिनीहरूले छनौट गर्नुपर्छ। बाबा मम्मीले अथवा कहिलेकाहीँ एक किसिमको बजारको हल्लाको कारणले विद्यालय नरोज्नको लागि म अनुरोध गर्छु, आफ्नो रुचि अनुसारको विषय आफूले जहाँ गएर पढ्दा उपयुक्त हुन्छ त्यहाँ पढ्ने। किनभने विद्यार्थी भाइ बहिनीहरूले पढ्ने त फेरि आफैले हो, जुन विद्यालयमा गए पनि भाइ बहिनीहरूको आफ्नो मेहनतले नै नतिजा सिर्जना गर्ने हो। त्यसो भए खासै विद्यालयले त्यत्रो फरक पार्दैन, खालि त्यहाँ इन्भाइरोमेन्टको कुराहरू र फ्याकल्टिजको कुराहरू आउने भएकोले सिकाइलाई त्यसले सहयोगी बनाउँछ अथवा सिकाइलाई त्यसले सकारात्मक योगदान पुर्याउँछ। त्यो कुरालाई विचार गर्नु पर्यो। जुन विषय पढ्दा पनि हुन्छ, रुचि अनुसार पढ्ने, छलफल गर्ने अभिभावकसँग, किनभने हाम्रो कन्टेक्समा अझै पनि बाबु नानी छोराछोरीहरूको पढाइको लागि अभिभावकले खर्च गर्नुपर्छ। त्यसो भए अभिभावकले खर्च गरिरहनु पर्दा अभिभावकको एउटा अपेक्षा हुन्छ, त्यो अपेक्षालाई पनि एड्रेस गर्ने, तर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो रुचि, क्षमता, सामर्थ्यलाई कम्प्रोमाइज नगरिकन विषय रोज्नुपर्छ।
हजुर, विषय सँगसँगै यहाँले कतिपय चाहिँ विद्यालय छनौटको कुरा पनि केही जोड्नु भएको छ। विद्यालय छनौट गर्दाखेरि चाहिँ के त्यसको पूर्वाधार हेर्ने हो कि त्यहाँ पढाउने होइन जनशक्ति कस्ता छन्, कतिका अनुभवी छन् त्यो हेर्ने हो कि होइन, या भित्रको क्लासरुम के हेर्नुपर्छ अभिभावकले?
विद्यालय छनौट गर्दा हजुरले भन्नुभयो जस्तै सबै कुरा हेर्नुपर्छ। त्योभन्दा बढी विद्यालयको ट्र्याक रेकर्ड के छ, रिजल्टहरू के छ, अनि विद्यालयबाट उत्पादित अथवा विद्यालयबाट पास गरेका विद्यार्थीहरू कहाँ कहाँ छन्, उनीहरूले के गरिराखेको छन्, अनि विद्यालयले विद्यार्थीहरूको सवालमा कस्तो दृष्टिकोण अवलम्बन गर्छ। हामीले भन्नै पर्छ अहिले 11 पढ्ने विद्यार्थी भनेको 16 वर्ष उमेर पुगेर 17मा लागेको हुन्छन्। 17-18 वर्षको उमेरमा 11 र 12 पढ्ने हो। त्यो जीवनको अलिकति कठिन खाल पनि हो, अलि बढी उतार चढाव अनि चुलबुलेपन ती सबै हुने उमेर समूह भएकोले बाबु नानीहरूलाई राम्रोसँग नजिकबाट गाइड गर्ने, व्यक्तिगत केयर गर्ने, अनि कहीँ कतै त्यस्तो परिवर्तित व्यवहारहरू आयो भने सल्लाह सुझाव दिने, सम्झाउने बुझाउने, र त्यो सम्झाउने बुझाउने पनि मायाले गर्ने, डर त्रास सिर्जना नगर्ने, त्यस्तो खालको विद्यालय जहाँ त्यो अवस्था छ, फ्याकल्टिजहरू राम्रो हुनुहुन्छ अनि राम्रो गुणस्तरीय शिक्षाको लागि कमिटेड छ, त्यो कमिटमेन्ट विगतका रिजल्टहरूमा रिफ्लेक्ट भएको छ, ती कुराहरू हेरेर विद्यालय छनौट गर्नुपर्छ।
हजुर, अब यो एसईई दिइसकेपछि भने यहाँले भने जस्तै उमेरको हिसाब गर्ने हो भने 16-17 वर्षको हुन्छन् उनीहरू। यो समयमा प्राय एसईई दिइसकेपछि अब कक्षा 11मा भर्ना गर्दा अलिकति घर परिवारबाट टाढा होइन, आफै बन्दोबस्त गरेर कतिपय अभिभावकले त्यो रुचि पनि राख्नुहोला, कतिको फरक पार्छ भनौँ न उनीहरूलाई एक्लै स्कुल होइन कक्षा 11मा पढाउने यो अवस्थामा चाहिँ अभिभावकहरू कतिको भनौँ नजिकबाट निहाल्नुपर्छ आफ्ना बच्चालाई?
हजुरले भन्नुभएको कुरा एकदमै राम्रो कुरा हो। हाम्रो बाबु नानीहरू घर छोडेर, अभिभावक छोडेर 16-17 वर्षको उमेरमा बाहिर निस्कँदा जोखिमको पाटोहरू धेरै देख्छौँ हामी। उनीहरूलाई प्रत्यक्ष रूपमा निगरानी नहुँदा अथवा उनीहरूका क्रियाकलापहरूको नजिकबाट अनुगमन नहुँदा फरक ढङ्गले प्रभावित भएको र त्यो फरक ढङ्गबाट प्रभावित भएको कारणले पढाइ पनि प्रभावित भएको, पढाइ जस्तो अपेक्षा गरिएको थियो, विगत जस्तो थियो त्यस्तो नभएको धेरै अवस्थाहरू हामी देख्छौँ। त्यसो भए घरबाट बाबु नानी छोराछोरीलाई पढ्न पठाउँदा उनलाई नजिकबाट हेरिदिने, उनका आचरण व्यवहार, साथीहरू कस्ता छन्, पढाइमा कतिको संलग्न छन् भनेर हेर्ने कोही नजिकको मान्छे हुनुपर्छ। त्यो कुरा सुनिश्चित गरिदिनु होला। किनभने सबै तरिकाले ठिक भएको बाबु, ठिक भएको नानी, अभिभावकसँगै रहिन्जेलसम्म ठिक रहेको बाबु नानी अभिभावकबाट अलिकति टाढा जाँदा अलि फरक ढङ्गले प्रभावित हुने स्थिति हामीले विगतमा देखेका छौँ। त्यही कारणले हामीले अभिभावकज्यूहरूलाई अनुरोध गर्छौँ, कोही पनि छोराछोरीलाई बाहिर पठाउनुभन्दा अगाडि विचार गर्नुहोस्। त्यस्तो अवस्था रह्यो भने हामी विद्यालयमा हुनुको नाताले हामीलाई त्यो खालको कुरामा संलग्न गराउनुहोस् अनि उनीहरूको व्यवहार आचरणलाई नजिकबाट अनुगमन गर्ने कुरा सुनिश्चित गरिदिनुहोस्। त्यो भयो भने उनीहरूले जे गर्नुपर्ने गरिराखेका छन् भन्ने कुरा सुनिश्चित गर्दासम्म ठिकै हुन्छ। त्यो सुनिश्चित गर्ने पाटो चाहिँ मजबुत बनाउनुपर्छ।
पोखरा प्रदेशको राजधानी एजुकेसन हबको रूपमा विकास हुँदै गइरहेको हामी भन्छौँ होइन। जस्तो भरतपुर क्षेत्रलाई हामी मेडिकल सिटीको रूपमा विकास भएको पाउँछौँ पछिल्लो समय। यहाँका शिक्षण संस्थाहरूले अभिभावकको रुचि, चाहना, क्वालिटीलाई कतिको एड्रेस गरेका छन्? किनकि कतिपयले भन्लान् हामी छोराछोरी काठमाडौँ पठाउँला या काठमाडौँका बाहिर पठाउलान् होइन। यो शैक्षिक संस्थाहरू चाहिँ कतिको एउटा हबको रूपमा अलिकति विश्वासिलो ठाउँ बन्दै गएको छ पोखरा?
विगतका केही वर्षहरूलाई तुलना गरेर हेऱ्यौँ भने अभिभावकज्यूहरूले पोखराबाट काठमाडौँ विद्यार्थी पठाउनु पर्ने अवस्था अहिले छैन। अनि पोखरादेखि बाहिरबाट पनि विद्यार्थीहरू आउने क्रम हामी घटेकै देख्छौँ। त्यसको कारण के भने अब 11-12 को अध्ययन त्यो ती क्षेत्रहरू जहाँ हिजो त्यो सुविधा थिएन, हरेक गाउँहरूमा त्यो व्यवस्था भएको छ। त्यसैले त्यो व्यवस्था भएको हदसम्म त्यहीँ पढ्दा पनि हुन्छ। अनि 11-12 विद्यालय तहकै पढाइ हो। हजुरले अघि भने जस्तै 9 देखि 12 हाम्रो शिक्षाको संरचनाले माध्यमिक तहको पढाइ भनेर तोकेको अवस्था छ। त्यही कारणले गर्दा एसईई पास गरे भन्दैमा अब बाबु नानीहरूलाई काठमाडौँ पठाउनु पर्ने अथवा बाहिर पठाउनु पर्ने हामी ठान्दैनौँ। जहाँ बाबु नानीहरू पढेका छन् त्यहीँ पढाउँदा पनि हुन्छ र कहीँ कतै होइन अलि फरक खालको परिवेशमा अरू धेरै कुराहरू सिक्ने तरिकाले पठाउने हो भने त्यसको लागि अभिभावकज्यूहरूले प्रत्यक्ष रूपमा जानकारी लिएर अनि त्यसका प्रभावहरू समेत विश्लेषण गरेर निर्णय गर्नु चाहिँ उपयुक्त हुन्छ।
हजुर, अब मदनल्यान मावि अन्तिममा कतिको मध्यम वर्गका परिवारले आफ्ना छोराछोरीलाई यहाँ पढाउन सक्छ कि सक्दैनन्? कक्षा 11, 12 हैन, अब भर्नाको क्रम पनि चलिरहेको छ। अघि मैले भने विज्ञान र व्यवस्थापन समूहमा यहाँहरूले अध्ययन अध्यापन गरिरहनु भएको छ। कस्तो छ फी हैन, त्यो संरचना के छ?
मैले हजुरलाई जानकारी गराउँदा अधिकांश बाबु नानीहरू मध्यम निम्न मध्यम वर्गीय अभिभावकको छोराछोरी हाम्रोमा पढिराख्नु भएको छ हैन। बाहिर मदरल्यान्ड महँगो छ होइन, हामी त्यस्तो हजुरहरूले चिन्ता गर्नु पर्दैन, हामी आफै सजग छौँ। शिक्षा महँगो भएको छ, शिक्षामा गरिएको खर्च लगानीमा रूपान्तरित हुनुपर्छ। हामी चिन्तित छौँ, हाम्रा हरेक क्रियाकलापहरू त्यही अनुसार हुन्छ। हामी हाम्रा बाबु नानीहरूलाई त्यसको महत्त्व पनि बुझाउँछौँ, त्यसको उपयोगिता पनि बुझाउँछौँ र त्यसलाई लगानीमा कन्भर्ट गर्ने कुरामा हामी उनीहरूलाई प्रेरित गर्छौँ। अनि त्यस कारणले बाबु कतै अब अफोर्डै गर्न नसक्ने अथवा अति महँगो भन्ने चाहिँ छैन। पोखराका सामान्य विद्यालयहरूको भन्दा 100, 200, 300, 400 बढी छ। अब कहिलेकाहीँ क्वालिटीको कुरा गरिरहँदा क्वालिटी महँगो पनि पर्छ, तर महँगो नहुने कुरामा हामी सुनिश्चित, हामी चाहिँ सजग छौँ।
अन्तिममा हामी आइपुगेका छौँ। अन्तिममा अब हामीलाई सुनिरहनुभएका अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरूलाई यहाँको केही सन्देश छ अहिलेको यो सन्दर्भमा?
एसईई उत्तीर्ण गर्नुभएका सबै विद्यार्थी भाइ बहिनीहरूलाई बधाई अनि उहाँहरूको समुज्जल शैक्षिक भविष्यको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको काँधमा धेरै दायित्व छ। त्यो दायित्व पुरा गर्न सक्ने अवस्था निर्माण गर्ने सवालमा यो नतिजाबाट प्राप्त प्रेरणा साधक बनोस्, त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। अभिभावकज्यूहरूको काँधमा पनि ठुलो जिम्मेवारी छ। शिक्षामा ठुलो धनराशि खर्च गर्नु परिरहेको अवस्था छ। त्यो खर्च गरिएको कुरालाई खर्च होइन लगानीमा रूपान्तरित होस् भनेर यहाँहरूले पनि केही कुराहरूमा विचार पुर्याउनु होला। अरू 2 वर्ष बाबु नानीहरूको लागि अलि नजिकबाट हेर्नुपर्ने, अनुगमन गर्नुपर्ने कुराहरू छ। यहाँले यतिन्जेलसम्म गरिसक्नु भएको छ 10सम्म भने अब 2 वर्षको लागि पनि त्यो गरिदिनुहोस्। अनि त्यो गरिरहँदा बाबु नानीहरूलाई उनीहरूलाई संलग्न गराउनुहोस्, जिम्मेवार बनाउनुहोस्। त्यो कुरामा अलिकति फरक भूमिका यहाँहरूले निर्वाह गरिदिनुहोस्। मेरो त्यो विनम्र अनुरोध अभिभावकज्यूहरूलाई। अनि बाबु नानीहरूलाई उत्पादनसँग जोड्नुपर्ने, उनीहरूलाई अब आफूले गर्नुपर्ने अथवा आफ्ना खर्चहरू आफै व्यवस्थापन गर्नुपर्ने कुरामा पनि हामीले बिस्तारै जोड्नुपर्छ। त्यो जोड्ने सवालमा पनि हजुरहरूले घरबाट प्रयास गरिदिनुहोस्, हामी विद्यालयबाट प्रयास गर्छौँ। त्यो अवस्था बनाऊँ। मैले खालि मदरल्यान्ड माविको मात्र भनिराखेको छैन, स्कुलहरूले त्यो अवस्था अब सिर्जना गर्नुपर्ने आवश्यकता छ। अनि त्यस पछाडि अब शिक्षालाई अझ बढी प्रभावकारी बनाउने, हाम्रा बाबु नानीहरूले भोलि यहीँ बसेर यहीँको समाजलाई, यहीँको माटोमा केही गर्न सक्ने, केही योगदान दिन सक्ने अवस्था सिर्जना गर्नुपर्ने स्थिति बनेको छ। त्यो एउटा ठुलो चुनौती हो। त्यो चुनौती सामना गर्न हामी सहकार्य गरौँ। अभिभावकज्यूहरूको तर्फबाट पनि भूमिका होस्, विद्यालयको तर्फबाट हामी भूमिका निर्वाह गर्छौँ। र अन्त्यमा शुक्ला गण्डकी एफएमले मलाई यो अवसर दिनुभयो। यो अवसरको लागि शुक्ला गण्डकी एफएम र राजन सर तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हस्, यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
यहाँ हुन्थ्यो नारायण बराल, मदरल्यान्ड माध्यमिक विद्यालयका संस्थापक प्राचार्य। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल नम्बर 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। नमस्कार।